ल गाइस, लोकेसन चाहिँ यस्तो छ, चट्ट लगाएर होइन। हाम्रो चाहिँ चट्टै यहाँ पाउरोटी बनाउँदैछ, कसरी बनाउँदा त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। त्यो गर्दैछ उसले। माछा चाहिँ यस आइरहेछ है, थोरै हाल्ने, ओ ज्यादा भयो पनि यो केही फरक हुँदैन। फेरि अर्को ब्रेड थपिदियो भने चाहिँ ठिकै हुन्छ है। यो फेरि टेन्सन हुन्न कि यो चाहिँ। यो हल्का पिला पिला भयो नि त। अब यो चाहिँ ल हल्का पानी हालेपछि चाहिँ यस्तो हुन्छ है। यो चाहिँ कलर चाहिँ यो चाहिँ तपाईँहरूले
बडा।
ल गाइस, बोनी पत्ले आ गया रे बडी मच्छी। ल गाइस, माछा परेको अवस्था छ। चिकन खाँदै अब खाएर फेरि एकछिन सुरु गर्ने हो।
एउटा चिज औडा भयो क्या यार, पानी बिर्सियो क्या यार।
के भयो? Hello guys, good morning. ल आज पनि हाम्रो यात्रा चाहिँ चिउरीको, चिउरी पनि भनिन्छ त्यसलाई, मेन भन्ने चाहिँ चिउरी नै हो, तर हाम्रो चाहिँ भन्ने चाहिँ मिनी गुल्मी हो। र आजको यात्रा चाहिँ हाम्रो मिनी गुल्मी। र अब म चाहिँ यहाँ बुद्ध भाइको घर आइपुगेँ, जान्छु यहाँ बाइकमा हो। सामान सबै रेडी छ, अब बानबुन गरेर हिँड्न है, होइन भाइ?
Good morning guys.
Good morning. ल गाइस है त, अब बाटोमा गएर भेटौँ ल गाइस, बाई। ल गाइस, हामी चाहिँ अहिले हिँडेको होइन, तर बाटोमा चाहिँ डेन्जर यो हुस्सु के, त्यसलाई चाहिँ अब बफ पनि भनिन्छ होइन, डेन्जर रहेछ, त्यही भएर बिस्तारै जाँदैछौँ। अहिले चाहिँ बिहानको ट्याक्क 4:30 भयो। अब हेरौँ कतिखेर पुगिन्छ, यसले गर्दा अलिक ढिलो ढिलो होला जस्तो छ है, डेन्जर लाग्छ क्या हुस्सु त्यो, आमामा केही देखिँदैन हौ बाटो त। ल गाइस, अब भेटौँला है त, त्यो चिया खाने ठाउँमा भेटौँला, नौडाँडा भालुपहाडमा। त्यहाँपछि चाहिँ अब कसरी कता हुन्छ है। ल ओके छ गाइस, ल हेरिदिनु होला र सेयर र सब्सक्राइब पनि गरिदिनु होला। बाई। ल गाइस, हुन्छ चट्ट हामी खाजा ठाउँमा आइपुग्यो। अब चाहिँ यहाँ चिया खाएर हल्का ब्रेकफास्ट खाने जाने, यसको आएर नि सुनेर। ल खाजा चाहिँ के खाने हाम्रो सानो दिदीले पनि देखाइदिनु पऱ्यो। माछा मार्न कोही जानुहुन्छ भने यहाँ चट्ट खाजा खानु होला है त। दुईजना बाइकमा। ल कमाल खाजा घर विथ भालु पहाड। हेलो गाइज, ल अहिले चाहिँ हामी चट्ट लाएर यहाँ खिर खान आइपुगेको छौँ है। अहिले चाहिँ कमला खाजा घर यो रहेको छ। अब यहाँबाट चाहिँ हामीलाई चाहिँ लगभग अब 5-7 मिनट लाउँछ हामीलाई चिउरी पुग्नुलाई। चिउरी हामी चाहिँ यहाँ बालाई चट्ट अर्डर गरेको छौँ। सुक्खा रोटी खाँदैछौँ हामी आगो तापेर। के कसो मोटे, ठिक छ नि? हाम्रो बाले चाहिँ यहाँ सुक्खा रोटी बनाउनु छ अब। यो चाहिँ खिर। र हामी चाहिँ अब यहाँबाट हल्का खाजा खाने, रोटी प्याक गरेर तल जाने हो। हाम्रो सामान चाहिँ यसरी प्याक छ बाइकमा, एउटा बाइकमा है। कतिवटा सामान चाहिँ फेरि हेरौँ न। आमामामा, सामान त यता यता चाहिँ धन्न बानी ठाउँ रहेछ, नत्र यता पनि हुन्छ होला। गाह्रो छ हामीलाई चाहिँ, लकडा हो। ल है, हेर्दै गर्नु होला।
यार।
तातो हो।
अस्ति
कति किनेको, कति भनेको टोपीलाई पहिला?
1050।
कति मिलेको अरे?
1250।
1250। यहाँ अब हाम्रो खाजा चाहिँ यहाँ दिदीले चाहिँ के के गर्दै हुनुहुन्छ यहाँ। यसको पछाडि चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ खोला देखिन सुरु भयो ल।
चट्ट लाएर यहाँ चाहिँ चट्ट बसेर खानु चाहिँ सही छ क्या। ल खोला है गाइज, खोला, हात्ती खोला, हात्ती खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो भन्ने खोला, हात्ती खोला है। गाह्रो छ हौ केटा, गाह्रो छ। हामी बिहान कति बजे हामीले 4:45 बजे हिँडेको होइन, 4:45 बजे हिँडेको होइन।
4:45 बजे।
हामी चाहिँ अलि यहाँ आइपुग्यो भनेपछि 7:09 यहाँ आइपुगेछ क्या। अब चाहिँ यहाँबाट चाहिँ हल्का अब ब्रेकफास्ट गरेर चाहिँ जाने भन्ने कुरो अझै अलि अहिले पुगेन नि त, त्यही भएर।
ठिकै हो, अँधेरो छ।
ल ल त गाइस, भाइलाई सुक्खा रोटी बनाउँदैछ। ए हाम्रो बुवाको रोटी हेर्नु कति दामी छ है।
गोल्ल।
शेर्पा शेर्पा बन के चल रहा है, नयाँ टोपी लगाएर हिँड्यो यो। हेलो गाइस, अहिले चाहिँ चट्ट हामी चाहिँ आएको अवस्था। अब चाहिँ चट्ट लगाएर दाना साना बनाउने होइन, अब हान्ने हाम्रो चाहिँ है चट्ट लगाएर। ल लोकेसन चाहिँ यस्तो छ हेर्नु ल, अस्ति जस्तो छ त्यस्तो हल्का पानी कम भएछ, माछा चाहिँ तर हरिब उफ्रिरहेको छ है। हाम्रो चाहिँ चट्टै यहाँ पाउरोटी बनाउँदैछ, कसरी बनाएर त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई होइन केटा।
हुन्छ।
यो ब्रेड बनाएको चाहियो अरे क्या साथीहरूलाई।
यहाँ देखाउनु त।
यो हल्का मैदा लिनुपर्छ, किनकि मैदा लिनु हल्का चाम्रो हुन्छ है। ल अब यो चाहिँ ब्रेड, यो चाहिँ पिस ब्रेड हो है, माथिको टपको चाहिँ काम हुन्न है। यो अर्कोको पनि तपाईँको साइड साइडको फाल्नुपर्छ यो चाहिँ है। यो साइड साइडको फाल्यो भने चाहिँ अझै सफ्ट हुन्छ है, होइन?
साइड साइडको फाल्नै पऱ्यो, ब्राउन देख्नु नै नपऱ्यो कि।
त्यो गर्दैछ यसले। माछा चाहिँ यस आइरहेछ यहाँ, खेलिरहेछ माछाहरू। कति टाइम लाउँछ है केटा, कति टाइम लाउँछ?
5 मिनट हार्डली।
हो क्या? के और बनाना है?
अलिक बिचमा बस।
अब यसलाई चाहिँ चट्ट यस्तै मिक्स गर्नुपर्छ मैदा र ब्रेड है, यसरी पिठो बनाउने। अनि हामीले खेलेको चाहिँ अहिले पोल रोड हो है, दुइटैले खेल्ने पोल रोड हो, पोल रोड मात्रै हो दुइटै खेल्ने। यो चाहिँ दाइवाको है,
मेरो नि देखाउनु
एउटा पोल रोड यो भयो, अर्को पोल रोड यो है। दुइटै 4.50 4.50 को हो, ठिक्क हुन्छ यसले खेल्न चाहिँ। ल
सब बाँधेर फुड कलर एकदम हिसाबले हाल्नुपर्छ है।
ल फुड कलर चाहिँ ट्याक्क मिलाएर धेरै हाल्नुहुन्न है, थोरै हाल्ने। ओ ज्यादा हुआ
ज्यादा यसो फेक्दैन।
हो गयो हो गयो। यो चाहिँ फुड कलर यो चाहिँ है, यसले चाहिँ हल्का पहेँलो पहेँलो बनाउँछ।
अनि चटपट
शेर्पा बनेछ यो त, टोपी भी चड्के हुआ र तुम्हारा यार।
छड्के मारेको माछा पार्ने हुन्छ त।
अब यसलाई चट्ट लगाएर पानी हालेपछि टक्क मोल्ने, हल्का, धेरै पानी हाल्नुहुन्न, धेरै पानी हाल्यो भने चाहिँ गिलो हुन्छ है त।
यो
यो गिलो भयो भने यो केही फरक हुँदैन, फेरि अर्को ब्रेड थपिदियो भने चाहिँ ठिकै हुन्छ है। यो फेरि तपाईँहरूले फेरि गिलो भयो भनेर फाल्नु होला, यो चाहिँ गिलो भयो भने तपाईँको टेन्सन हुन्न कि। यो चाहिँ यो हल्का पिला पिला भयो नि त। अब यो चाहिँ हल्का पानी हाल्ने अनि मुछ्ने यसलाई। ल हल्का पानी हालेपछि चाहिँ यस्तो हुन्छ है। यो चाहिँ कलर चाहिँ, यो चाहिँ तपाईँहरूले असलाको लागि भन्नुभयो त असलाको लागि यही गऱ्यो भने एकदम राम्रो हुन्छ है। असला, कत्ले र सर फगडाहरू होइन केटा।
जेला नि के सर।
ल चारो बनाउनु चाहिँ यसरी है, हजुरहरूले भन्नुभयो थियो त्यही भएर है त।
ल गाइस, अब चाहिँ हामी चाहिँ चट्ट रेडी भएको है, ब्रेड पनि रेडी भयो। र अब चाहिँ खेल्न सुरु हो गाइस। ल अब हेरौँ यसै कति पर्छ है। ल अब सुरु गरौँ नि त केटा। कहाँ गयो जुरेली किन गीत गाउँदैन भने जसरी गाउँदै हान्न पर्यो है कि नै?
बडा।
गाइस बोनी कत्ले आ गयो रे बडी मच्छी। कत्लेहरू चाहिँ जस परिरह। गाइस माछा परेको अवस्था छ। कत्ले छोटा छोटा मच्छी कत्ले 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 गयो।
धच्कियो त माछा तपाईँको भिडियोले।
पड्क्या पड्क्या आ गया। ए कस्तो दौडेछ यार।
होइन।
हाँ खिच रहा हूँ ना। अरे मोटेले हाँ बढ़िया है, बढ़िया है क्या? हाँ हाँ बड़ा है। यता त खाँदै खाना त यार। ओए कति ठुलो परेको त नि मेरो त। ठुलो परिरहेको फेरि पारेर के त्यति सानो रहेछ मासको त्यो। कोही इन्डिकेट खोइ लैसकेको छ यार मासले त। हाँ आया छोटा वाला पड़ा। अरे पछि फाल्दे, पछाडि फाल्दे बरु। कत्रो पऱ्यो हो। अलिक साइज चल्छ कि दौडा खालको है, त्यही भएर पो दौडा त। त्यही खान्छ कि कहिले कहिले त। अहिले बल्ल साइज साइजको आउँदा माछाहरू। आज उपर आज उपर आज यत्रो नि उस्तो ताने यार। ओए पऱ्यो माछाले फेरि कस्तो लग्यो यार। डेन्जर लान्छ यस्तो यत्रो धेरै यार माछा लान्छ यार। यस्तो दर यार माछाले त कति ठुलो भन्छ, छु ठुलो हौ भन्छ कि यसले आफूले आफूलाई। होइन माछा पर्यो तालैमा, बैगुनीको तालैमा, सुन मेरो माया हजुर भन्ने गीत गाउनुपर्छ क्या। ल हाम्रो चाहिँ अब चट्टै यहाँ खानाको लागि तयार हुँदै, त्यसले अझ मार्दैछ त्यहाँ होइन, मार्दैछ अझ। ल।
माछा देखायो।
अरे मच्छी कितना है, लेकिन बहुत छोटा छोटा है यसपालि यहाँ इस बार। ल हाम्रो खाना चाहिँ है आजको रोटी र चिकन। ओए रोटी रोटी क्या यसको माछा त यस्तै हो, खोलामा हिँड्दाखेरि कहिले के खानुपर्छ कहिले के खानुपर्छ, सधैँ मिठो त कहाँ पाइन्छ र होइन। कस्तो छ केटा खाना?
हँ?
खाना कस्तो छ?
मैले बनाएको दामी होला नि।
रोटी चिकन। खाँदै अब खाएर फेरि एकछिन सुरु गर्ने।
एउटा चिज औडा भयो क्या त यार, पानी बेसी हो क्या यार।
के भयो? ठुलो आयो, ठुलो आयो। कप्पर मासिर यसले ठुल्ठुलो निकाल्दा त्यहाँबाट यार। ए रामा यार, तैँले मेरो माछा सबै त्यता बोलाइस्, यहाँ माछा पनि छोड्यो यार।
ल गाइस, अहिले चाहिँ म चाहिँ इनिङ चाहिँ गर्न भ्याएन होइन, त्यही भएर नि हामीले कति माऱ्यो भन्दामा यति छ आज है, धेरै छैन। एउटा चाहिँ गोल्डन मासेर,
बाहिरको लाइट खै?
गोल्डन मासेर।
कसको धेरै आज दाइ?
ल यति नै गाइस माछा चाहिँ।
आज चाहिँ कसको धेरै आज दाइ?
यो पोडीले मार्छ आज धेरै। ल गाइस, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला। अलिक ढिलो ढिलै आउँछ अब चाहिँ भ्लग चाहिँ है, अब त्यही भएर ल बाई।